नमस्कार। इलेक्सन 82 हार्ड टक। फागुन 21 गते हुने निर्वाचनलाई केन्द्रित गरेर देशका विभिन्न ठाउँमा जनताकै ठाउँमा गएर जनताका समस्या, उनका उम्मेदवार र नेताहरूलाई जनप्रतिनिधि बन्छु भन्ने मान्छेहरूलाई सोध्ने कार्यक्रम हामी निरन्तर रूपमा गरिरहेका छौँ। विभिन्न जिल्लामा गएर त्यहाँका समस्या उठान गर्ने र ती समस्यालाई जनप्रतिनिधिहरूले सम्बोधन गर्नका लागि के कस्ता कार्यक्रम बनाइरहेका छन्, उनीहरूको बाचापत्र के हो, उनीहरूको सङ्कल्पपत्र के हो, उनीहरूको घोषणापत्र विगतमा किन कार्यान्वयन भएन, यिनै विषय हामी सोध्छौँ इलेक्सन हार्ड टक यो कार्यक्रममा। र यति बेला हामी तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 मा सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार पूर्व सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने। उहाँसँग हामी उहाँको निर्वाचन अभियान, उहाँको बाचा, नेकपा एमालेको राजनीति यी लगायतका विषयमा आज प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। तपाईँका लागि सङ्घीय राजनीतिको खास गरी प्रत्यक्षतर्फ निर्वाचन लडेको चाहिँ यो पहिलो मौका भयो।
हजुर। हजुर।
योभन्दा अगाडि स्थानीय चुनाव लड्नुभयो, राष्ट्रिय सभामा हुनुभयो र मन्त्री पनि हुनुभयो।
हजुर। हजुर।
कति सजिलो हुँदो रहेछ जनताको घर दैलोमा यति लामो र यति ठुलो भूगोलमा भोट माग्न हिँड्न जानका लागि चाहिँ?
एउटा कुरा यो के हो भने मेरा लागि चाहिँ चुनाव त नयाँ कुरा भएन। म आफू चाहिँ सङ्घीय निर्वाचनमा प्रत्यक्ष चुनाव नलडे पनि मैले हाम्रो पार्टीको तर्फबाट चुनावमा लड्दै गर्नुभएका उम्मेदवारहरू लाई प्रचार गर्ने सन्दर्भमा, उहाँहरूलाई लिएर हिँड्ने सन्दर्भमा चाहिँ म सबै बस्तीमा पुग्थेँ, सबै घरमा पुग्ने गर्थेँ। त्यसैले चुनाव के हो भन्ने कुरा चाहिँ मलाई राम्रैसँग अनुभव थियो। म 48 सालको चुनावमा चाहिँ त्यति धेरै म हिँडिनँ, विद्यार्थी राजनीति स्कुलमा पढ्दै थिएँ। 51 सालदेखिको लगातार निरन्तर रूपमा चाहिँ म चुनावमा होमिएकै छु। त्यसैले चुनावको बारेमा मलाई सबै कुरा थाहा छ, कसरी चुनाव अगाडि बढ्छ, कसरी हाँक्ने भन्ने विषयमा, जनताको मन कसरी जित्ने भन्ने विषयमा र जनताको मनोविज्ञान के छ भन्ने बारेमा पनि मलाई राम्रोसँग थाहा छ। त्यसैले मेरो लागि यो नयाँ कुरा होइन।
तर तपाईँले त्यसो भन्दै गर्दा यो निर्वाचन क्षेत्र हेऱ्यो भने तथापि तनहुँ पृथ्वी राजमार्गले लामो बाटो छोएको र सुगम मध्येको जिल्ला होला।
हजुर। हो।
तर निर्वाचन क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने चाहिँ यो नवलपुरसँग पनि जोडिया छ, यो चितवनसँग पनि जोडिया छ, तपाईँ गोर्खासँग पनि जोडिएको छ, लमजुङसँग पनि जोडिएको छ, कास्कीतिर पनि जोडिएको छ।
हो। हो।
यति धेरै जिल्लाहरू जोडिएको र यति लामो र यति विकट भूगोल छ, नेताहरूलाई थाहा हुन्छ भूगोल यति विकट पनि हुन्छ भन्ने?
होइन, मलाई त यो तनहुँ जिल्लाको बारेमा त बस्ती बस्ती कुन घर कता फर्केर बनाएको छ भन्ने पनि थाहा छ। किनभने मैले लामो समयसम्म यही भूगोलमा राजनीति गरेको मान्छे हो। म पार्टीको जिल्ला कमिटी विद्यार्थी राजनीतिबाट सुरु गरेको, यहीँबाट सुरु गरेको हो। पार्टीमा अनेम सङ्घमा राजनीति गरेको मान्छे। म गाउँ गाउँमा सङ्गठन बनाउन पनि गएको छु, गाउँ गाउँमा जनताको घर पनि पुगेको छु। त्यसैले भूगोल कस्तो छ भन्ने बारेमा त म त अनभिज्ञ छैन नि। यहाँ यो
अनि तपाईँ यति धेरै जानकारी राख्नु हुँदो रहेछ, तपाईँ यति धेरै झन्डै यो 30-32 वर्ष यहीँको भूगोलमा यहीँका जनतासँग एकाकार भएर काम गर्नु भएको रहेछ। जनताको यो दुःख देख्ने र तपाईँहरू मन्त्री या सरकार चलाउँदा त्यो दुःखको सम्बोधन गर्ने काम चाहिँ किन नगरे?
जनताको दुःखसँग एकदम नजिकबाट परिचित छु म। जनताको दुःखलाई सम्बोधन गर्ने कुरामा पनि हामीले, मेरो पार्टी र मैले चाहिँ व्यक्तिगत रूपमा पनि मैले जसरी पहल कदमी लिनुपर्ने थियो, जसरी जनताको सम्बोधनको बारेमा आवाज उठाउनु पर्ने थियो, विभिन्न निकायमा गएर पहल गर्ने कुरा थियो, त्यो विषयमा यहाँको जनतालाई राम्रोसँग थाहा छ। भगवती न्यौपानेले यहाँको जनताको मागहरूलाई, यहाँको जनताको आवश्यकतालाई, यो ठाउँको आवश्यकतालाई सम्बोधन गर्नका निम्ति कतिसम्म पहल गरेको छ, कति भूमिका खेलेको छ भन्ने बारेमा जनतालाई पनि राम्रोसँग थाहा छ। हेर्नुहोस्, हामीले हाम्रो तर्फबाट पनि कुनै कसर बाँकी नराखिकन गरेका छौँ। खास गरी यो निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचन जितेको कुरा गर्ने हो भने हामीले चाहिँ विगतमा एकपटक वाम गठबन्धन भएर उठ्दै गर्दाखेरि चाहिँ किसान कृष्णकुमार श्रेष्ठ किसानले जित्नु भएको हो। त्योभन्दा जानुभयो, फेरि उहाँ चाहिँ छोटो समयमा पार्टी विभाजन भइसके पछाडि विभाजनकै पक्षमा लाग्नु भएको थियो, अहिले आउनु भएको छ।
उहाँ पनि यो ठाउँ छोडेर गइसक्नुभयो।
तर अरू समय चाहिँ अरू निर्वाचनहरूमा हामीले चुनाव जितेका छैनौँ त्यो निर्वाचन क्षेत्रमा। त्यसैले निर्वाचन जित्नेहरूमाथि धेरै प्रश्न छ। हामी निर्वाचन नजितेकाहरूले छोटो समयमा पनि फेरि कृष्ण कुमार श्रेष्ठ किसानले चाहिँ धेरै मागहरूलाई सम्बोधन गर्नुभएको थियो। विकास निर्माणका सन्दर्भमा उहाँले धेरै चाहिँ जनताका समस्याहरूलाई हल गर्दै धेरै योजनाहरू ल्याउने कुरामा पनि उहाँको राम्रो पहल थियो।
होइन, तपाईँले यसो भन्दै गर्दा मलाई चाहिँ तनहुँ चाहिँ नेता उत्पादन गरेको, तर यहाँका जनता चाहिँ अभागी जनता जस्तो लाग्छ।
त्यसैले मैले हजुर
किनभने आज जो यो मुलुकको गणतन्त्र नेपालको राष्ट्रपति हुनुहुन्छ उहाँ यही क्षेत्रबाट निर्वाचित भएको होइन।
हो हो
लामो समय शिक्षा गृह लगायतका मन्त्री भएको गोविन्दराज जोशी यहीँबाट निर्वाचित भएको होइन। त्यहाँबाट सुरु गरेर पूर्व सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने या राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष माननीय पनि भइसक्नुभयो डाक्टर स्वर्णिम वाग्ले, उहाँहरू सबैलाई निर्वाचित गरेको। एक हिसाबले पनि काङ्ग्रेसको गढ, एमाले पनि किसान श्रेष्ठ पनि मन्त्री हुनुभयो, तपाईँ पनि मन्त्री हुनुभयो। मन्त्री चाहिँ यहाँका जनताले उत्पादन गरिदिइरहने अनि जनता चाहिँ सधैँ विकासको अँध्यारोमा बस्नुपर्ने, यो नेताका लागि मात्रै बनाए जिल्ला रहेछ यो।
यो प्रश्न चाहिँ कस्तो भने यो प्रश्न तपाईँले जे गर्दै हुनुहुन्छ अरू नेताहरू, अरू दलका नेताहरूलाई चाहिँ यो प्रश्न सान्दर्भिक हुन्छ। हेर्नुहोस्, मलाई चाहिँ यो प्रश्न सान्दर्भिक किनभने, किन होइन, प्रश्नभन्दा माथि किन होइन भने म मन्त्री भएको जम्मा 53 दिन हो।
किनभने तपाईँहरू चाहिँ प्रश्नभन्दा माथि हो।
म राष्ट्रिय सभाको सदस्य थिएँ। राष्ट्रिय सभाको सदस्य हुँदाखेरि पनि यो क्षेत्रका जनतालाई अनुभूति हुने गरी मैले यो क्षेत्रमा सेवा गरेको छु।
के काम गर्नुभयो?
मैले जनताले जे मागहरू लिएर आउनुहुन्छ, जे माग म यहाँ हुँदा मैले आवश्यकता पनि थाहा छ नि त। खास गरी विकास निर्माणका सन्दर्भमा योजनाहरू पार्ने कुरामा,
होइन, के के काम गर्नुभयो भन्नुहोस् न। मैले तपाईँको निर्वाचन क्षेत्र सामान्य जाँदा म पृथ्वी राजमार्गबाट तपाईँ नजिकैको माने चौका टुरे पसल यो क्षेत्र गएर आएको, त्यहाँको सडकमा धुलो उड्ने बाहेक केही गर्दैन।
योजनाहरू पार्ने सन्दर्भमा प्रत्येक हो
त्यहाँका जनताले कति धुलो खाएका होलान्, तपाईँहरू त सिसा लगाएर गाडीमा चढ्नुहुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। म तुरतुरे क्षेत्रबाट फेरि यो डुम्रे क्षेत्र आएको, त्यहाँ धुलो उडेर त्यो बाटोमा कोही मान्छे हिँड्यो भने घरबाट बिहान नयाँ लुगा लाएर हिँडेको मान्छे बेलुका घर जाँदा पाहुना आएको जस्तो हालतमा देखिन्छ।
है, मलाई कम्प्लिट गर्न दिनु भएन। म
तपाईँकै भानुमा स्कुल पनि मैले हेरेँ, स्कुलमा विद्यार्थी पनि छैन।
कम्प्लिट गर्दैछु। मैले धेरै वर्षसम्म अवसर पाएका नेताहरूले काम गर्नु भएन। मैले भन्न खोजेको के भने राष्ट्रिय सभाको सदस्यले विकासका सन्दर्भमा योजनाहरू ल्याउने सन्दर्भमा जति निर्वाचित सांसदहरूले, निर्वाचित भएर सांसद भएर मन्त्री भएकाहरूले जति गर्नु पर्थ्यो त्यो गर्नु भएन। तर म त एउटा राष्ट्रिय सभाको सदस्य थिएँ र मैले भन्न खोजेको के हो भने राष्ट्रिय सभाको सदस्य भइकन पनि विभिन्न निकायहरूमा धाएर मैले यहाँका जनताहरूको मागलाई सकेसम्म सम्बोधन गर्नुपर्छ भनेर खास गरी सडकहरूमा, अरू योजनाहरूमा बजेट पार्ने सन्दर्भमा हरेक वर्ष, हरेक आर्थिक वर्षमा भूमिका खेलेको छु। यहाँका जनप्रतिनिधिहरू जानुहुन्छ, यो यो कुरामा पहल लिइदिनु पर्यो भनेर भन्नुहुन्छ, मैले सँगै लिएर गएर चाहिँ पहल कदमी लिएको छु। भन्न खोजेँ मेरो त राष्ट्रिय सभाको दायित्व होइन तपाईँको है, होइन।
के के चाहिँ गर्नुभयो तपाईँले? पहल कदमी चाहिँ कहाँ कहाँ लिनुभयो त्यो नम्बरमा गनेर भन्नुहोस् न। तपाईँ राष्ट्रिय सभाको सदस्य भएको कति सालमा?
अब तपाईँको हरेक वर्ष तनहुँमा जति बजेट पर्छ नि, हरेक वर्ष
तपाईँ राष्ट्रिय सभाको सदस्य भएपछि तपाईँको पार्टीको अध्यक्ष कतिचोटि प्रधानमन्त्री हुनुभयो?
तनहुँमा बजेट पर्छ नि। यहाँको रणनीतिक बाटोको कुरा गर्नुहुन्छ भने हाम्रै पालामा रणनीतिक बाटो बनेको हो होइन, बजेट पार्ने काम भएको हो। सडकमा विभिन्न सडकहरूलाई चाहिँ बजेट पार्ने। आज मैले गाउँ गाउँका सडकहरूको नाम लिउँ। अस्ति भर्खर चाहिँ म मन्त्री हुनभन्दा केही समय अगाडि यो आर्थिक वर्षमा चाहिँ अझ अघिल्लो आर्थिक वर्षमा बन्दीपुरमा धेरै आयोजनाहरू जस्तै बन्दीपुर धरमपानीको सडकलाई बजेट छुट्याउनका निम्ति पहल लिइदिनु पर्यो भन्नु धेरै सडकहरू छन्। मैले कतिवटा सडकका नाम लिउँ तपाईँलाई होइन।
5वटा लिनुहोस् न।
भानुकै कुरा गर्ने हो भने पनि भानुका धेरै सडकहरूमा चाहिँ मैले बजेट छुट्याउने कामहरू गरेको छु होइन। त्यहाँ मादी मर्स्याङ्दी भन्ने बाटो छ, अझ त्यसलाई छिचोल्नु छ, अझै त्यसलाई चाहिँ पिच हुँदैछ होइन। अलिकति ठेकदारको काममा चाहिँ ढिलासुस्ती भयो भन्ने भइराखेको छ। अहिले पनि थानीमाई मार्ग भन्ने छ, थानीमाई मोटर मार्ग, त्यहाँ 3 करोड बजेट चाहिँ विनियोजन गऱ्यौँ हामीले, तर अहिलेको सरकारले त्यो बजेट पठाउने कामहरू गरेको छैन।
त्यसलाई थानी गाउँ मोटर मार्ग, थानी थान मोटर मार्ग नबनाऊ, त्यसलाई थानी थान मृत्यु मार्ग बनाऊ।
त्यो थानी थान मोटर थानी सुन्नु न, हामीले चाहिँ त्यहाँ बजेट छुट्याउने कुरामा मैले नै पहल लिएर बजेट पर्यो, तर अहिले सरकारले त्यो बजेटहरू पठाइराखेको छैन। अरू बाटाहरूलाई पनि छ, उदाहरण धेरै उदाहरणहरू दिन सकिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले मेरो तर्फबाट गर्ने कुराहरूमा कुनै कसर बाँकी राखेको छैन। तर मैले भन्न के खोजेको भने यहाँबाट निर्वाचित भएको सांसदलाई मैले पटक पटक अनुरोध गरेको छु, सार्वजनिक रूपमा पनि अनुरोध गरेको छु, तपाईँले तनहुँको क्षेत्रमा यहाँको जनताको मुहार बदल्ने गरी, यहाँको जनताको जीवनस्तर उठ्ने गरी, यहाँको विकासमा चाहिँ एउटा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा के चाहिँ गर्दाखेरि हामीले तत्काल अहिले गर्ने के होइन, 5 वर्षभित्र हामीले के गर्न सक्छौँ भन्ने विषयमा तपाईँले नेतृत्व लिनुहोस्, एउटा बहस गरौँ, विज्ञहरू पनि राखौँ, हामी सांसदहरू पनि बसौँ, जनप्रतिनिधिहरूलाई पनि राखौँ र यहाँको एउटा खाका कोरौँ, एउटा खाका बनाउँ र सम्बन्धित निकायहरूमा त्यस पछाडि पहल लिउँ, त्यसको नेतृत्व तपाईँले गर्नुहोस् भनेर मैले धेरै पटक भनेको छु उहाँलाई।
भनेको निर्वाचित सांसद त्यो कुरा सुन्न चाहिँ मान्नु भएन।
उहाँले त्यो कुरा कहिले सार्वजनिक रूपमा पनि मैले भनेको छु, उहाँले त्यो कुराको कुनै मतलब गर्नु भएन, उहाँलाई कुनै त्यो कुराको खाँचो सरोकारै राख्ने कुरा पनि भएन।
यसलाई अझ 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 स्पष्ट भएर भनौँ, आरोपको राजनीति त नगरौँ तर सत्यको राजनीति गरौँ होइन, धरातलमा टेकेर गरौँ।
त्यसैले मैले होइन, मैले आरोप होइन, मैले सत्य कुरा भन्दैछु।
तपाईँले यहाँबाट निर्वाचित भएको सांसद स्वर्णिम वाग्लेलाई बारम्बार भन्नुभयो हामी सबै एकै ठाउँमा बसौँ, तनहुँको विकासको कुरा गरौँ।
मैले एकपटक पनि हो विकासको कुरा गरौँ अनि प्राथमिकता तोकौँ, यो आर्थिक वर्षमा के गर्न सकिन्छ, अर्को आर्थिक वर्षमा के गर्न सकिन्छ, 5 वर्षसम्म के गर्न सकिन्छ, छलफल गरौँ, एउटा खाका बनाउँ र तपाईँकै नेतृत्वमा पहल गरौँ भनेर मैले धेरै पटक भनेको छु। तर उहाँले कुनै चासो दिनु भएन। तनहुँको क्षेत्र नम्बर 1 को विकासको सन्दर्भमा त मलाई लाग्छ निर्वाचित सांसदले कुनै पनि भूमिका खेल्नु भएन, कुनै पनि भूमिका खेल्नु भएन। यो मैले सत्य बोलिरहेको। अहिले तनहुँका क्षेत्रभरिका जनताहरूले यो कुरा बोलिराख्नु भएको छ नि, मैले मात्रै भन्न पर्दैन नि। उहाँलाई प्रश्न यही कुरा उठाउनु भएको छ, त्यसको जवाफहरू कसरी दिनुभएको छ भने मैले कुलो बनाउने हो र, मैले बाटो बनाउने हो र, मैले खानेपानी ल्याइदिने हो र, मैले त अरू धेरै नीतिका कुरा गर्ने हो नि भन्ने ढङ्गले
हो त, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिलाई निर्वाचित गरेर पठाए पछाडि त उहाँ एउटा निर्वाचन क्षेत्रमा सीमित हुन सक्नुहुन्छ त?
होइन। यो निर्वाचित क्षेत्रबाट निर्वाचित हुने सांसदले गर्ने के हो?
सांसदले कुलो बनाउने हो?
निर्वाचित सांसदले जनताको प्रतिनिधित्व गर्ने होइन, जनताको अभिभावक होइन, यो क्षेत्रको अभिभावक होइन, जनताको माग सम्बोधन गर्न नपर्ने, जनताको चाहिँ कुरा सुन्नु नपर्ने त्यो त हुनै सक्दैन। हेर्नुहोस्, जनताको अभिभावक हो, जनताले सानो माग पनि राख्नुहुन्छ, जनताले ठुलो माग पनि राख्नुहुन्छ, गर्न सक्ने कुराहरू गर्ने हो। कति गेम चेन्जर आयोजनाहरू पनि ल हामी बसेर यो क्षेत्रकै मुहार बदल्ने गरी दुईटा तिनवटा खालका योजनाहरू हामीले चाहिँ अलिकति प्रभाव पार्ने खालका योजनाहरू पनि त छलफल गर्न सक्छौँ र त्यो खालको खाका पनि त अगाडि सार त्यो कुनै कुरामा पनि मैले आरोप लगाउनका निम्ति आरोप लगाएको होइन।
होइन, तपाईँहरू पूर्व मन्त्रीज्यू
विगतका सांसदहरूको कुरा गर्दै गर्दाखेरि पछिल्लो सांसदको कुरा भएको, नत्र यो त्योभन्दा अगाडिको कुरा गर्ने हो भने पनि म कृष्ण कुमार श्रेष्ठलाई मेरो पार्टीको भएर मैले भनेको होइन।
त्यो त गर्नुहुन्न, किनभने काङ्ग्रेस त अहिले तपाईँहरूलाई सबै हिसाबबाट सुगन्धित हुन्छ नि त।
हेर्नुहोस्, मेरो पार्टीको भनेर भनेको होइन। बरु अहिले पनि तपाईँ घुमेर यो क्षेत्रका जनतालाई सोध्नुभयो भने किसानले जति काम अरूले गरेनन् भनेर पाउनुहुन्छ। हेर्नुहोस् त, त्यो पाउनुहुन्छ। तर अरू सांसदहरूले यहाँ त अब राष्ट्रपति तपाईँले भनिहाल्नुभयो, राष्ट्रपति जन्माएको क्षेत्र हो नि यो, राष्ट्रपति जन्माएको जिल्ला हो नि यो, तर अब कति काम भयो भन्ने कुरा यो क्षेत्रमा तपाईँले नै भनिहाल्नुभयो। एउटा सरकारी हस्पिटल पनि चाहिँ मतलब 50 सयको हस्पिटल, दमौलीको हस्पिटललाई 50 सयसम्मको बनाउन न भनेर भन्दाखेरि 15 सयभन्दा माथि बढाउन सक्ने खालको उहाँले त्यो गर्दै गर्नु भएन, त्यो पहल कदमी लिनु भएन।
पख्नुहोस् न, पख्नुहोस् न, एकछिन पख्नुहोस् न, एकछिन पख्नुहोस् न।
एउटा सरकार
तपाईँ राष्ट्रिय सभाको सदस्य कहिले हुनुभयो?
राष्ट्रिय सभाको सदस्य त म 76मा भएको।
76 सालमा हुनुभयो होइन त?
हजुर हजुर
76 साल पछाडि तपाईँको अध्यक्ष या एमाले कतिचोटि सरकारमा गयो?
हजुर हो, त्यही त भन्दैछु। सरकारमा जाँदाखेरि होइन, सरकारमा जाँदा हामीले यो क्षेत्रमा जति काम भयो बरु हाम्रो पालामा भयो होइन, जे काम भयो।
त्यति बेला तपाईँहरूले चाहिँ किन नगरे?
आज सडक त हेर्नुहोस्, मै 51 सालको निर्वाचनमा चाहिँ चुनाव प्रचारमा हिँड्दा एकबहादुर राणा चाहिँ चुनावमा उठ्दै हुनुहुन्थ्यो। हामी चुनाव प्रचारमा हिँड्दाखेरि चाहिँ पुरै क्षेत्र पैदल हिँडेको हो के, पुरै क्षेत्र। आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन। बाटो त सबै प्रत्येक ठाउँमा प्रत्येक घर पुगेको छ होइन, बत्ती गएको छ, खानेपानीको सुविधा भएको, यो देशभरिको कुरा गरेको के, त्यतिले पुग्दैन, त्यतिले हुँदैन।
बाटो खनेर विकास हुँदैन भने, बाटो खनेर विकास हुँदैन। ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
मैले हजुर हजुर
आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर, कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर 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 हजुर।
यो ढुङ्गै युग हो।
होइन, तपाईँले यो कस्तो भने मैले अनुरोध के गर्छु भने मिडियाका साथीहरूलाई पनि सकारात्मक ढङ्गले प्रचार गरिदिनुहोस्। अहिले एक खालको निराशा मेरो क्षेत्रमा मैले स्वीकार गर्छु कि मेरो क्षेत्रमा हुन पर्ने विकास भएन, त्यसैले मैले अहिले हो जिम्मा लिनुपर्छ।
मलाई त तनहुँ निर्वाचन क्षेत्र एक विकास भएको छैन। यो रामचन्द्र पौडेलले जिम्मा लिनुपर्छ, यो गोविन्दराज जोशीले जिम्मा लिनुपर्छ, यो भगवती न्यौपानेले जिम्मा लिनुपर्छ।
हो
जन्मेका हिसाबले शङ्कर भण्डारी पनि ती जन्म्या हो, उहाँले जिम्मा लिनुपर्छ।
भगवत
यो स्वर्णिम वाग्लेले जिम्मा लिनुपर्छ।
शङ्कर भण्डारी यो निर्वाचन क्षेत्रबाट पनि निर्वाचित हुनुभएको, उहाँ पनि होइन।
अनि हो तपाईँलाई मात्रै प्रश्न उठाओ र
मैले भनेको म त राष्ट्रिय सभाको सदस्य निर्वाचित सांसदहरूले, बरु निर्वाचित सांसदहरूले जे गर्नु पर्थ्यो राष्ट्रिय सभाको सांसदले भए पनि गरेको छु।
भने राष्ट्रिय सभा सदस्य गर्न पर्दैन, भत्ता मात्रै खाएर बस्ने हो र?
भत्ता मात्रै खाने हो र राष्ट्रिय सभाको सांसदले नीति बनाउने, कानुन बनाउने, अरू भूमिका खेल्ने, मेरो भूमिकालाई त नजिकबाट सबैले हेर्नु भएको छ नि।
अनि त
राष्ट्रिय सभामा मैले बोलेका मेरो आवाजहरू पनि राष्ट्रिय सभाबाट मैले जनताको पक्षमा, यो निर्वाचन क्षेत्रमा तनहुँको पक्षमा बोलेका आवाजहरू पनि जनताले राम्रोसँग सुन्नुभएको छ।
मन्त्री नै राष्ट्रिय सभा सदस्यको रूपमा हुनुभयो भने तपाईँ
मैले खेलेका भूमिकाहरू पनि, मैले कानुन निर्माण गर्ने सन्दर्भमा मैले खेलेका भूमिकाहरू पनि राम्रोसँग हेर्नुभएको छ, होइन, राम्रोसँग बुझ्नु भएको छ। विकास निर्माणको कुरा गर्दै गर्दाखेरि निर्वाचित सांसदहरूसँग मेरो चाहिँ एकदमै एउटा गुनासो मेरो पनि छ क्या, जनताको मात्रै होइन, जनताको गुनासो त छ।
होइन, तपाईँ पनि जनतै हो नि।
मेरो मन यही क्षेत्रको नागरिक हो, म यही क्षेत्रको जनता हो, त्यसैले मेरो गुनासो, मेरो पनि गुनासो छ। रामचन्द्र पौडेल जन्मिएको क्षेत्र यस्तै हुन्छ त। त्यसैले मैले अहिले अनुरोध गर्ने कुरा के हो भने म त जनतामा समर्पित मान्छे हो, मैले एकदमै बाल्यकालदेखि राजनीतिमा होमिएको मान्छे हो। यो क्षेत्रमा, यो जिल्लामा एकदम सम्पूर्ण जीवनै मैले जति त्याग गर्छु मेरा लागि होइन त्यो त्याग, मैले जति चाहिँ समर्पित छु मेरो लागि होइन, मेरा हातमा सुनका डल्ला फलाउँला, म चाहिँ एकदमै आलिसान महल बनाएर बसौँला, म शौखिन जिन्दगी बिताउँला भन्ने कुरा त मेरो त कल्पनाभित्रको कुरा होइन। त्यो एकदमै मैले कल्पना पनि गर्दिनँ।
यो तपाईँले भन्नुभयो है।
कल्पना मैले भनेको हो र मेरो क्षेत्रका जनतालाई सोध्नुभयो भने मलाई नजिकबाट चिन्नेहरूलाई, मलाई नजिकबाट चिन्ने
तपाईँको क्षेत्रको जनता चाहिँ के भन्छन् भने उहाँलाई जनता प्यारो होइन, उहाँलाई नेता प्यारो, नेतामा पनि बा प्यारो। ती बाले के गरिदिन्छन् तपाईँलाई भने स्थानीय पालिकामा चुनाव हार्यो, सांसद बनाइदिन्छन् राष्ट्रिय सभामा, त्यस पछाडि हुँदा हुँदा त्यसपछि मन्त्री बनाइदिन्छन्। अहिले सांसदको टिकट पनि दिए तपाईँको बाले।
यो अनौठो कुरा, अनौठो क्वेसन, तपाईँको यो क्वेसन कहाँनिर मिलेन भने कोही असत्य हो नि, के कहाँनिर कुरा मिलेन भने मेरो त समर्पणै छैन जस्तो।
यो असत्य हो, यो असत्य हो।
13 वर्षको उमेरदेखि राजनीतिमा होमिएको मान्छे हो, अनवरत लगातार रूपमा चाहिँ मैले चाहिँ कहिल्यै पनि विचलित नभइकन त्याग गरेको छु, समर्पण गरेको छु, दुःख गरेको छु, जनताको सेवामा समर्पित भएको छु।
कहाँ भने मैले? अरू धेरै उम्मिया छन् नि त्यसरी।
यो जिल्लामा बसेर जनताको काम गर्दै गर्दा साना साना कामहरू पनि जनताले फोन गर्दाखेरि पकाइरहेको खाना, पस्किएको खाना छोडेर म चाहिँ जनताको समस्यामा उपस्थित भएको छु। त्यो सबै कुरा देख्नुभएको छ। अनि भगवती न्यौपाने चाहिँ एकदमै त्यो टपक्क टिपेर, कुनै त्याग बिना चाहिँ टपक्क टिपेर चाहिँ राष्ट्रिय सभाको सदस्य बनाइदिएको, यो चुनाव हारेको स्थानीय तहको भन्ने कुरासँग चाहिँ म एकदमै यो मलाई प्रिय लाग्दैन। हेर्नुहोस्, होइन, प्रिय किन लाग्दैन भने राजनीति गर्ने मान्छे अहिले यही निर्वाचन क्षेत्रमा गोविन्द भट्टराई अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्नु भएको छ।
हार्नु भएन, हार्नु भएन,
उहाँ अघिल्लोचोटि हार्नुभयो, प्रदेशमा हार्नुभयो, प्रदेशमा पनि हार्नुभयो, अघिल्लोचोटि सङ्घमा पनि हार्नुभयो।
अघिल्लोचोटि निर्वाचन हार्नु भएको।
प्रदीप पौडेल अहिले नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, प्रदेशमा चुनाव हारेर जानुभएको हो। अनि विश्वप्रकाश शर्मा कतिपटक चुनाव हार्नुभयो, काङ्ग्रेसको अहिले उपसभापति हुनुहुन्छ।
अब सच्याइदिउँ, म सच्याइदिउँ, म सच्याइदिउँ।
उपसभापति होइन, मलाई चाहिँ एकदमै स्थानीय तहमा चुनाव हारेको मेरो अपराध हो, मेरो अपराध हो त्यति।
म कम्तीमा पनि के चिज पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, म सच्याइदिन्छु नि।
हजुर हजुर,
तपाईँ कम्युनिस्टहरू तर्कको बल लिन सकेपछि कुतर्कमा जाने हो क्या, होइन?
मैले गरेको त कुनै कुतर्क छ र?
पख्नुहोस् न, पख्नुहोस् न। जुन कार्यकाल 5 वर्षका लागि तपाईँ स्थानीय पालिकामा निर्वाचित हुन खोज्नु भएको थियो, तपाईँलाई जनताले उपविजेता बनाइदिए भने पछाडि त्यो 5 वर्ष त त्यही जनताका लागि काम गर्नु पर्यो नि। अनि टप्पक्क टिपले राष्ट्रिय सभामा त्यही कार्यकालमा लगेपछि त प्रश्न सोध्नु पर्यो नि।
होइन, म त निर्वाचनमै भाग लिएको नि त, राष्ट्रिय सभामा टपक्क टिपेर लगेको होइन नि। त्यो पनि एउटा विधि छ, एउटा प्रक्रिया छ, एउटा विधि छ, एउटा प्रक्रिया छ।
तपाईँहरूले त्यो नारायण काजी श्रेष्ठको सन्दर्भमा पनि त्यही गर्नुभयो, वामदेव गौतमका सन्दर्भमा पनि त्यही गर्नुभयो।
अब राष्ट्रिय सभामा मलाई नजिकबाट मेरो पार्टीले, मेरो पार्टीको नेतृत्वले, सिङ्गो मेरो पार्टीले नजिकबाट मलाई हेरिरहेको थियो होइन।
अनि तपाईँको आवश्यकता रहेछ भने तपाईँ मन्त्रीका रूपमा पनि राम्रै काम गर्नुभयो, तर हारेको कुरा त स्वीकार्न पर्यो नि।
मेरो त्याग र मेरो यसको हजुर होइन, हारेको कुरा मैले स्वीकार गरेको छैन र भनेको, तर हारेको
अप्रिय लाग्यो भन्नुभयो नि, हार त मलाई नि अप्रिय लाग्छ, तपाईँहरू चुनाव लड्दिनँ म।
कुरालाई अपराधको रूपमा लिने कुरा त्यतिखेर खास भन्नुहुन्छ भने, त्यतिखेर खास भन्नुहुन्छ भने मैले ल्याएको मत त एकदमै अकल्पनीय मत ल्याएको।
कसले अपराध भन्यो र?
किन भन्नुहुन्छ भने मेरो पालिकामा माओवादी र हामी गठबन्धन गरेका थियौँ, अन्तिममा बिग्रियो, बिग्रिएपछि माओवादीले विज्ञप्ति निकाल्यो, विज्ञप्ति निकालेर चाहिँ कङ्ग्रेसलाई सहयोग गर्ने विज्ञप्ति निकाल्यो। मैले हारेको मत निकै थोरैले मत हारेको हो, माओवादीसँगको गठबन्धन नबिग्रिएर को भए नि जित्ने, सिङ्गल सिङ्गल लडेको भए पनि जित्ने, त्यो कुरा म बिर्सन्छु।
अब त बिर्सिदिनुहोस्, अब बिर्सिदिनुहोस्।
मैले भनेको चाहिँ एकदमै जनतामा म कहिले जनताले मलाई मूल्याङ्कन राम्रोसँग गर्नुभएको छ कि अझ त्यतिखेर त म भर्खर भर्खर
जनताले तपाईँलाई राम्रोसँग मूल्याङ्कन गर्छन् गर्दैनन् क्षेत्रगत रूपमा भन्ने चाहिँ योचोटि अब तपाईँको टेस्ट हुन्छ होइन, समग्रमा चाहिँ योचोटि टेस्ट हुन्छ।
तनहुँको राजनीतिमा स्थापित हुँदै थिएँ म। हजुर हजुर हजुर
तपाईँ जनताको घर घरमा जाँदा चाहिँ जनताले चाहिँ के के भने, खास गरी एमालेलाई दुईटा कुरा गर्छन् भन्ने छ।
हजुर हजुर
एउटा विकास निर्माणको कुरा पक्का सोध्छन् होइन, एमाले बारम्बार सरकारमा गयो, एमाले भन्ने दल त कस्तो भने सत्तामा जान आधा प्रतिगमन सचिव भन्दै नि सत्तामा जाने क्या होइन, बारम्बार सत्तामा गएको तपाईँहरूले के गर्नुभयो भनेर सोधे होलान्।
हजुर हो हजुर हजुर।
अर्को यो पटक एमालेका नेताहरू यो जेनजी आन्दोलनपछि भइरहेको चुनाव के मुख देखाएर भोट माग्न आएको भन्छन् होला, जवाब के दिनुभयो?
होइन, मलाई चाहिँ यहाँ खास गरी सबैतिर म जहाँ पनि पुगेको छु नि, मलाई भन्ने कुरा के हो भने एमालेलाई हामीले पटक पटक निर्वाचित अरूलाई गऱ्यौँ, एमालेलाई गरेका छैनौँ, एमालेलाई गरेका छैनौँ।
यहाँ चाहिँ
यसपटक हामी एमालेलाई निर्वाचित गर्छौँ, सबैलाई हेऱ्यौँ। र एउटा कार्यकर्ता होइन जनताले, अर्को यो क्षेत्रमा सधैँ पुरुषहरूलाई निर्वाचित गरेका छौँ, महिलालाई गर्छौँ।
कार्यकर्ताकोमा जानुभयो कि क्या हो?
महिला पनि महिलाका नाममा महिला मात्रै भनेर गर्ने होइन, तपाईँका काम पनि हेरेका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री 53 दिन भएको 9वटा काम गरेको छु, कामको सुरुवात गरेको छु।
You were clean at the time, we appreciate
हो, मैले गरेका कामहरूलाई पनि जनताले एकदमै राम्रोसँग बुझ्नु भएको छ। तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको थियो, तपाईँलाई फेरि चाहिँ एकपटक त्यही मौका दिनुपर्छ, अन्समोर भगवती भनेर चाहिँ फेरि फेरि त्यही
भने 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 अब महिला कार्ड खेल्ने,
काम त्यही काम तपाईँले गर्नुपर्छ, किनभने प्रशासनिक सुधार गर्न तपाईँ चाहिँदो रहेछ
एमालेको सरकार बन्छ र तपाईँले त्यो काम गर्ने? अब
भन्ने छ, किन नभन्ने, बन्छ नि। चुनावपछि थाहा भइहाल्छ नि, चुनावपछि एमालेकै छ।
तपाईँको प्रतिद्वन्द्वीलाई बजेट लेख्ने जिम्मा दिएको छ, अर्थमन्त्री निश्चित भइसक्यो,
अनि अर्को भन्नुभएको छ नि तपाईँ, अर्को भन्नुभएको छ नि तपाईँले यो जेनजी आन्दोलनको कुरा गर्ने हो भने त अहिले जनताले राम्रोसँग बुझ्नुभयो को रहेछ, कसले योजना बनायो, कसले गर्यो, त्यो खालको चाहिँ म जेनजीहरूप्रति फेरि मेरो एकदमै सम्मान छ। युवा साथीहरूले, नवयुवा भाइ बहिनीहरूले त उहाँहरूको पवित्र भावनाले एउटा माग लिएर आउनु भएको थियो। तर जे जे खालका घटनाक्रमहरू भए मुलुकलाई के गर्न खोजिएको रहेछ भन्ने विषयमा मुलुक पुरै जलाएर सिद्ध्याउन खोजिएको रहेछ भन्ने कुरा त आम रूपमा जनताले बुझ्नु भएको छ। यो मुलुकमाथिकै षड्यन्त्र रहेछ। खास गरी नेकपा एमाले एउटा विकासको नेतृत्वको कुरा गर्ने हो भने पनि यो देशमा जति विकास भयो नेतृत्व एमालेकै नेतृत्वको पालामा भएको छ, एमाले नेतृत्व गरेको छ विकासको नेतृत्व पनि। अर्को राष्ट्रियताका मामलामा पनि एमाले नै हो र चट्टानी अडान लिने। त्यसैले एमाले माथिको हमला गर्नका निम्ति एउटा केही न केही गर्नुपर्छ भनेर प्लान नम्बर 1 2 3 गरेर चाहिँ एमाले सिद्ध्याउने, देश सिद्ध्याउने हो भन्ने कुरा आम रूपमा जनताले चाहिँ राम्रोसँग बुझ्नु भएको छ, बुझ्नुभयो।
तपाईँले जनतालाई यो कुरो बताउनु भयो,
त्यसैले जनताले आफैले पनि बुझ्नु भएको छ, हामीले पनि
तर जनता त त्यसो भन्दैनन्। जनता त के भन्छन् भने मैले तपाईँसँग संवाद गर्न आइपुग्दाखेरि 7वटा जिल्ला यो पटकको चुनावलाई इङ्गित गरेर भ्रमण गरेँ, जनताहरूसँग संवाद गरेँ। जनता त यो रुख भन्ने हेरिसक्यो, यो थोत्रो रुख, यो सूर्य भन्ने हेरिसक्यो, गर्मी लगाइसक्यो होइन, यो हँसिया हतौडा त तारामा परिवर्तन भइसक्यो, अहिले त मत परिवर्तन गर्ने हो, त्यो भने घन्टी बजाउने हो भन्छन्।
त्यस्तो भन्नुभएको छैन। अलिकति हामी त मसिनो गरी जनतासँग जनताको के छ मनोविज्ञान भनेर बुझेका छौँ नि। बाहिर सामाजिक सञ्जालमा तपाईँले भने जस्तो कुरा, सामाजिक सञ्जालमा तपाईँले भने जस्ता कुरा त सामाजिक सञ्जालहरूतिर के आएको छ।
सामाजिक सञ्जालमा भ्रमण गरे होइन मैले।
सामाजिक सञ्जालमा घन्टीहरूले घन्टी बजाउँदै हिँड्ने के अलि रमाइलो गर्ने घन्टी टिनी नबजाए पछाडि त्यो एउटा खालको चाहिँ त्यो सुनिने के सामाजिक सञ्जालमा घन्टी सुनिने त्यस्तो भएको छ। वास्तवमा जनताको बस्तीमा चाहिँ घन्टीको प्रभाव छँदा पनि छैन। यो चाहिँ एकदमै एउटा खालको राजनीतिक रूपमा जुन पुरानो र नयाँ भनेर भनिएको छ नि, नयाँ भनेर भन्ने के, नयाँ केलाई भन्ने हो? नयाँ भनेको विचारलाई भन्ने हो, नयाँ भनेको चाहिँ एजेन्डालाई भन्ने हो। नयाँ भनेको युवाहरूको कुरा गर्ने हो भने युवा नेकपा एमालेसँग छ, नेपाली काङ्ग्रेससँग पनि छ, पुराना पार्टीहरूसँग पनि छ। नयाँ भनेको विचार हो, नयाँ भनेको सोच हो।
तपाईँहरूसँग युवा चाहिँ कहाँ छन्?
तर एउटा कुरा फेरि जनतालाई राम्रोसँग अर्को कुरा के थाहा छ भने राजनीति नेतृत्व गर्ने राजनीति गरेकालै हो, राजनीति बुझेकालै हो।
राजनीति जानेकालै हो नेतृत्व गर्ने, एउटा परिपक्व शक्तिले गर्ने हो। अपरिपक्व चाहिँ शक्तिले राजनीतिक नेतृत्व गर्न थाल्यो भने संसदमा चाहिँ एउटा अपरिपक्व शक्तिको जमात गयो भने र उसले देश सञ्चालन गर्ने ठाउँमा पुग्यो भने आज धेरै युक्रेनका उदाहरणहरू दिन्छ नि,
के भन्नुभयो? रवि, बालेन, स्वर्णिमहरू अपरिपक्व छन्?
आज धेरैले उदाहरण दिने गर्छ नि। कलाकारहरूले कलाकारकै क्षेत्रमा काम गर्ने हो, गायकहरू गाउने नै हो, अनि अभिनेताहरूले अभिनेताकै काम गर्ने हो, अभिनेत्रीहरूले अभिनेत्रीकै काम गर्ने हो। सेलिब्रेटीहरूको क्षेत्र फरक हुन्छ। आज हेर्नु न, निकै ठुलो जमात चाहिँ, निकै ठुलो जमात, पेसा होइन नि, पेसा होइन नि, पेसा होइन नि।
ए भनेको राजनीति चाहिँ तपाईँहरू पेसेवरहरूको वीरता हो।
राजनीतिमा खारिने आफ्नो आफ्नो फिल्ड हुन्छ नि त। जीवन के रोज्ने भन्ने हो नि। जीवन चाहिँ जसले राजनीति रोज्यो, राजनीतिमा डुब्यो, राजनीतिक अध्ययन गर्यो होइन, अनि उसले चाहिँ जसरी नेतृत्व गर्न सक्छ। पुराना राजनीतिक दलहरू विचारमा खारिए, आफ्नो एउटा एजेन्डामा खारिएर आए, नेतृत्व कुशलतामा खारिएर आए। अनि अहिले चाहिँ केही पनि एकदमै पुराना राजनीति जति भ्रष्ट देखाएको छैन र हामीले को भ्रष्ट, को भ्रष्ट, को निष्कलङ्कित, को कलङ्कित, को निष्कलङ्कित, को कलङ्कित, के कसरी भ्रष्ट?
भ्रष्ट हो नि, भ्रष्ट हो नि, भ्रष्ट हो नि, भ्रष्ट हो नि। किन होइन?
भ्रष्ट जो जो छ भ्रष्टहरू त कारबाहीमा परेको छ नि त।
म भन्छु नि, को को परे,
भ्रष्टहरू कारबाही गर्ने निकाय पनि छ नि, कारबाही गर्ने निकाय पनि छ नि भ्रष्टहरू।
को परे? टाउको जोगाएको होइन, सुन काण्डका मान्छे जोगाएको होइन, ललिता निवास काण्डको मान्छे जोगाएको होइन, ओम्नी काण्डको मान्छे जोगाएको होइन,
तपाईँ यो काण्डहरूको कुरा गर्नुहुन्छ भने सबै थाहा होइन, के
तपाईँ चाहिँ गिरिबन्धुको मान्छे जोगाएको होइन, यतिको मान्छे जोगाएको होइन, व्हाइट बडीको मान्छे जोगाएको होइन, हामीलाई थाहा छैन।
तपाईँ यी सबै काण्डहरू जब तपाईँले जे नाम लिइराख्नु छ नि, यी सबै काण्डहरूको बारेमा नाम लिइराख्नु भएको छ नि, यस्तो खालको भ्रम पारिएछ र हाम्रो दलमाथि, खास गरी हाम्रो दलमाथि जसले ललिता
किन छानबिन नगरे? कसरी भ्रम? झापाको दमकमा गएर आएको, झापाको बिर्तामोडमा गएर आएको
निवासमा चाहिँ सरकारी जग्गा हडप्नेहरूको सार्वजनिक गर्यो, कति रोपनी जग्गा चाहिँ सरकारी जग्गा हडपेको छ भनेर चाहिँ सार्वजनिक गर्यो, जसले कारबाहीको सुरुवात गर्यो, जसले चाहिँ तपाईँका अनि यो काण्ड, ओम्नी काण्ड आदि इत्यादि भनेर भन्नुभएको छ नि, यसलाई मलाई डिटेल रूपमा भन्न दिनुहुन्छ भने समय पुग्दैन। हेर्नु, यसैले यस्ता खालका भ्रमहरू सिर्जना गरेर अहिले जसरी आरोपित गर्ने गरिएको छ, म त भन्छु मेरै दलको नेता भए पनि आज पर्नु भएको छ नि त, सचिवै हिजोको सचिव चाहिँ टोपबहादुर रायमाझी अहिले पनि हिरासतमा हुनुहुन्छ।
भन्नु हुँदैन, तपाईँका धेरै मान्छे जोडिन्छन्।
अरू अब एउटा पार्टीको नेता चाहिँ ऊ गल्ती नै गरेर परेको हो, अर्को चाहिँ कोही अरूमाथि चाहिँ प्रतिशोध साथ दिएको हो भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिया छ नि। यस्तो खालको गलत खालको कसैमाथि चाहिँ भगवान हो विष्णु महेश्वर एकदम भगवानका अवतार विष्णुका अवतारहरूलाई नचलाऊ है, छुनै हुँदैन है, केही गल्ती गरे पनि नेपालको कानुनले वर्जित गरेका कुराहरू गर्न सबै छुट छ, गर्नु पाउनुपर्छ है, तर तिमीहरूले पाउँदैनौ।
हो,
भगवानहरूले त पाउनुपर्छ है, नयाँ भनेका भगवानहरू हुन्, उनीहरूको कुनै दाग जति दाग लाए पनि त्यो एकदमै भगवानलाई दागै लाग्दैन भन्ने खालको स्थिति जे सिर्जना गर्न खोजिएको छ नि।
भगवान्लाई दाग लाग्दैन।
अनि यो चाहिँ एकदमै यो यस्तो खालको गलत छ यो
यो कसका कारण सृजना भएको? यो कसका कारण सृजना भएको? पख्नुहोस् न, 46 सालमा तपाईँ त केटकेट नै हुनुहुन्थ्यो, हामी लडेको क्या।
हजुर
62 63 सालमा सञ्चारकर्मी भएर हामी लडेको, सडकमा हामी पनि गएको होइन, राजतन्त्र फाल्ने लडाइँमा हामी पनि लडेको, जनता नै लडिदिएको, न त तपाईँहरू बदाम र सुन्तला खाएर बस्नुहुन्थ्यो खुला मञ्चमा, हामीलाई पनि थाहा छ।
हो होइन, यस्तो के होइन, जनताका मागहरू असीमित छन्।
तर जनतालाई हेर्नुहोस् त, यो 18 वर्षमा दिएको के?
हेर्नु तपाईँ होइन, जनताले के पनि पाएको छैनन् भन्ने कुरा त म मान्दै मान्दिनँ के, म मान्दिनँ।
केही पाएको छैनन् होइन, चाहिने जति पाएनन्,
विकासै भएको छैन भन्ने कुरा त जनताको यो देशको पिक्चर हेर्दाखेरि त्यस्तो बताउँदै बताउँदैन कि देशले।
विकास भएको छ।
तपाईँ चाहिँ अमेरिकासँग तुलना गरेर, अस्ट्रेलियासँग तुलना गरेर, जापानसँग तुलना गरेर त भएन।
परेन भने तपाईँसँग
जुन देशले अरू देशका स्रोत र साधन लुटेर धनी भएको छ ती देशहरूसँग नेपालमा, त्यो पनि धेरै वर्ष अगाडि धनी भएका देशहरूसँग हाम्रो बहुदल आइसके पछाडि हजुर
चाहिएन पूर्व मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू त चाहिएन क्या। सिङ्गापुरको सपना हामीले बाँडे होइन, हामीले बाँडे होइन क्या, नेताले बाँड्या हो।
हो
घर घरमा ग्यासको सपना मैले बाँड्या हो, तपाईँको बाले बाँड्या हो। पानी जहाजको टिकट काटौँ चढौँ भनेर मैले भने हो, तपाईँको बाले भने हो क्या।
होइन, सपनै देख्न हुँदैन र पानी जहाज त हामीले कानुन पास गरिसक्यौँ, कानुन पास गरिसक्यौँ नि।
यति गते भनेर टिकट काट्ने भन्ने त तपाईँको बा हो।
हेर्नुहोस्, नभएको कुरा गरेको हो र, नभएको कुरा गर्न नसक्ने कुरा गरेको हो र, गर्न पनि सुरु गरेन र।
रेलको सपना हामीले बाँड्या हो। गर्न पर्यो नि त, गर्न पर्यो नि त।
अनि भारतबाट पाइपलाइनमा चाहिँ तेल ल्याउने काम हुन्छ, केही पनि भएन, केही पनि भएन होइन।
मेरो घरमा त ग्यास त पाइपमा आउँदैन।
यो देशमा केही पनि भएन। तपाईँको घर घर आज ढुङ्गा छुँदाखेरि सुन्नुहोस्, माटो छुँदाखेरि अन्न फलोस् भन्ने खालको कुरा गरे हो र सपना देखाएको हो नि, सपना देखाएको हो नि, सपना देखाएको यो सम्म गर्न सकिन्छ।
हो, त्यो चाहिँ विधि बताइदिनुपर्छ कि नेताले विधि बताइदिनुपर्छ। ताली ताली देखेर चाहिँ एक्साइटेड भएर बोल्न हुँदैन।
डेभलप्ड कन्ट्रीहरू पनि यसरी धनी भएका हुन्, यो सम्भावना छ, हाम्रो देशमा छ सम्भावना, हाम्रो देशमा स्रोत साधन छ, गर्न सकिन्छ भनेर जसले चाहिँ सपना देखायो त्यो नेतामाथि यति धेरै कटाक्ष नहुने कुरा गरेको हो र
अनि जनताले किन हेयाएको त? जनता त के भन्छन् भने, जनता त अहिले केपी ओली तपाईँहरूको अध्यक्षज्यूलाई या नेकपा एमालेको नेता भनेपछि त के भन्छन् भने यी हचुवा कुरा गर्छन्, यी हावा कुरा गर्छन्। तर मलाई त लाग्छ उहाँ एकदमै सपना देख्ने, अरू हिसाबले उहाँको आलोचना होला, तर विकास र समृद्धिको विषय त मलाई त मनपर्छ उहाँको।
जनताले तपाईँले यो कुरा यो त स्वीकार गर्न सकिँदैन। हेर्नुहोस्, जनताले केपी ओलीलाई हचुवाको कुरा गर्छन् भनेर केपी ओली विकासको समृद्धिको नेतृत्व गर्ने मान्छे हो। अनि त्यो दैलेखमा चाहिँ मिथेन ग्यास पत्ता लगायो, प्राकृतिक ग्यास पत्ता लगायो, हावा थियो, हावा हो रहेछ त त्यहाँ प्राकृतिक ग्यास, यस्ता उत्खनन भइरहेछ।
उत्खनन भइरहेछ।
अनि यस्ता कुरालाई चाहिँ सपना देखाउने कुरा सबै हावा हावा हो। केपी ओली एउटा भिजन भएको नेता हो, दूरदर्शी नेता हो, सपना देख्ने नेता हो भनेर चिन्छन् नि जनताले।
तर
त्यसो अहिले हो यो बनाइएको हो के, यही हो त मेनिपुलेसन, मिडिया मेनिपुलेसन त सामाजिक सञ्जालमा जसरी मेनिपुलेसन गरिएको छ नि, त्यही केपी ओली चाहिँ एकदमै सबभन्दा अपराधी नै केपी ओली हो भन्ने ढङ्गले किन गरिएको छ, किन गरिएको छ भने केपी ओलीलाई सिध्याउन, नेपालमाथि आक्रमण गर्न केपी ओली सिध्याउनुपर्छ।
अहिले के बनाइया छ, के फैलाइया छ भने केपी ओली भनेको हत्यारा हो, होइन एमाले भनेको हत्यारा हो भन्छ। 19 जना मर्या, 19 जना मारिया हो नि त।
यो एकदम रहस्यात्मक मान्छेहरू नेपाली बजारमा यसरी आएका छन्, राजनीतिक बजारमा केपी ओलीलाई सिध्याउन रहस्यात्मक छ। हेर्नुहोस्, भोलि एक एक गरेर खुल्दै पनि जाला, भोलि त सत्य कुरा त सबै कुरा बाहिर आउँछ नै। तर म त भन्छु अहिले राष्ट्रिय स्वाधीनतामाथि एकदमै धावा बोलिएको छ, राष्ट्रिय अस्मितामाथि धावा बोलिएको छ, सार्वभौमिकतामाथि चाहिँ एकदमै हमला भएको छ। त्यो हमला चाहिँ केपी ओली सिद्ध्याउन पाए केपी ओलीलाई कमजोर बनाउने, एमालेलाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने, नेपाललाई कमजोर बनाउने गरी आज सबैभन्दा अपराधी करार गर्न खोजिएको छ, जसले यो देशमा सपना दिएको, जसले समृद्धिको
जसले 19 जना छोराछोरीलाई गोली हान्न आदेश दियो,
नेतृत्व गर्यो। 19 जना चाहिँ केपी ओलीले आदेश दिनुभएको हो। त्यति बेला सबभन्दा सुन्नु न, त्यो बेलाको कुरा गर्ने हो भने तपाईँले पनि देख्न सक्नुहुन्छ नि, त्यो दिनको दृश्य के 23 गतेको दिनको दृश्य देख्न सकिनु।
प्रधानमन्त्री को थियो? पुलिस कसको मातहतमा हुन्छ?
म त क्याबिनेटमा थिएँ, हेर्नुहोस् क्याबिनेटमै थिएँ, तर त्यो दिनमा चाहिँ जे कुरा गर्नुभयो नि, जे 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 जुन खालको एउटा आन्दोलन, जेनजीहरूले जुन खालको आन्दोलनको कुरा गर्नुभयो, जसरी आन्दोलन उहाँहरूले सार्वजनिक गर्नुभएको थियो त्यस्तै भयो त भएन नि।
हामी त सडकमै थियौँ। ए, तपाईँले पनि जिम्मा बोक्नुपर्छ,
अनि जेनजीहरूलाई बिचरा चिच्चाइरहेका जेनजीहरूलाई शान्तिपूर्ण आन्दोलन हो हाम्रो, हाम्रो आन्दोलन पुरा भयो, हाम्रो माग पुरा भयो भनेर त्यो एभरेस्ट होटलबाट चिच्चाइरहेका घर जाउँ घर फर्काउँ भनेर चिच्चाइरहेका जेनजीहरूलाई घोचेट्ने काम कसले गरेको?
घर जाउँ।
सिंहदरबार जलाउनुपर्छ, संसद भवन जलाउनुपर्छ कसले भनेको?
त्यो तपाईँहरूको नेताहरूको चाहिँ सबैको बोली चाहिँ एउटै हुँदो रहेछ है।
कसले भनेको?
पृथ्वी सुब्बा गुरुङसँग अन्तर्वार्ता गरेको थिएँ, यही भन्नुहुन्थ्यो, तपाईँ पनि यही भन्नुहुन्छ।
सिंहदरबार होइन, उहाँले होइन, सत्य बोलेको नि, सत्य बोलेको नि, सत्य कुरा यही होइन र सत्य योभन्दा फरक छ, त्यो दिनको घटना योभन्दा फरक छ, सत्य योभन्दा फरक छ। अनि संसद भवन चाहिँ त्यो छानबिन आयोगले पनि किन सार्वजनिक नगरेको?
छानबिन आयोगले भन्छ होला,
यो त रहस्यात्मक त यहाँ पनि त छ नि त, किन नगरेको होइन?
गर्दै होला, ठिकै छ, त्यसलाई छोडिदिउँ। त्यसको प्रश्न म केपी ओलीलाई नै सोध्छु, चुनाव अगाडि उहाँसँग मेरो अन्तर्वार्ता हुन्छ होइन, त्यहाँ सोधौँला।
हजुर हजुर,
तपाईँलाई अब थप के किन तपाईँ राष्ट्रिय मान्छे हो, त्यसकारण पनि राष्ट्रिय मुद्दा सोध्नुपर्छ। एमालेको उम्दा नेत्री हो तपाईँ होइन। अनि तपाईँलाई अहिले त मैले भने एकदम धेरै माया गर्ने नेतृत्वले भने, तर यस्तो चुनाव हार्ने ठाउँमा पठाइदिएछन् होइन।
कसरी चुनाव हार्ने भन्नुभयो तपाईँले?
अब तथ्याङ्क भन्छु, भनौँ,
चुनाव मैले जित्दैछु, तपाईँ कसरी चुनाव हार्ने भन्नु?
पख्नुहोस् न, म तथ्याङ्क भन्छु नि।
हजुर
गत 79 को निर्वाचनको कुरा गरौँ ल।
हजुर,
त्यति बेला तपाईँको पार्टीबाट उम्मेदवार बनेको उम्मेदवार यहीँ हुनुहुन्थ्यो कतै, एकबहादुरजी, उहाँले लिएर आएको 20,000 पुग नपुग
हो हो, 19,980।
होइन त।
हजुर,
अहिलेको राष्ट्रपतिज्यूले ल्याएको मत 25,000 प्लस होइन त। समानुपातिक हेऱ्यो भने नेपाली काङ्ग्रेसको समानुपातिक मत कति?
20,000 जस्तो।
20,000।
हजुर, 16,000।
तपाईँहरूको समानुपातिक मत 16,000 होइन, त्यहाँ पनि 4,000को फरक छ।
हजुर हजुर
राष्ट्रपतिले प्राप्त गरेको मत चाहिँ किनभने त्यहाँ गठबन्धन थियो हो।
हजुर, ओहो,
त्यसपछि उपनिर्वाचन भयो, उहाँ राष्ट्रपति हुन गइसकेपछि यहाँ तपाईँहरूले
हजुर हजुर हजुर,
पूर्व प्रहरी महानिरीक्षकलाई पठाउनु भयो, काठमाडौँमा जनताले अनुमोदन नगरेपछि यता पठाइदिनु भयो।
ओहो,
यहाँ त उहाँले कति मत ल्याउनु भयो?
8,400 जस्तै छ।
तपाईँलाई भन्न नि कति गाह्रो भएको होइन।
हजुर,
नेपाली कङ्ग्रेसले गोविन्द भट्टराईलाई उठायो, उहाँले पनि थोरै मत ल्याउनु भयो, तर प्रचण्ड मतका साथ डाक्टर स्वर्णिम वाग्लेले जित्नुभयो। अनि एमालेको जित्ने आधार देखियो त गत निर्वाचनको तथ्याङ्कले पनि अनि अहिलेको माहौलले पनि देखियो त।
तपाईँको निर्वाचनहरूमा जहिले पनि अघिल्लो निर्वाचनहरूकै मत परिणाम धेरैतिर आउँदैन र यहाँ पनि आउँदैन, धेरैतिर त्यस्तो हुँदैन र मतदाताहरू चाहिँ एउटा खालको विवेक प्रयोग गर्ने मतदाताहरू हुनुहुन्छ होइन। यो निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने धेरै निर्वाचनहरूमा उम्मेदवार चुन्दै गर्दाखेरि, निर्वाचित गर्दै गर्दाखेरि कहिलेकाहीँ सुरेश आले मगरलाई पनि यहाँ निर्वाचित गरेको हो, कृष्ण कुमार श्रेष्ठ किसानलाई पनि यहाँ निर्वाचित गरेको हो एमालेबाट होइन।
हो, माओवादीबाट, एमालेबाट।
त्यसैले स्वर्णिम वाग्ले पनि यहाँ निर्वाचित हुनुभयो। तर अहिलेको कुरा गर्ने हो भने चाहिँ के छ भने अघि नै मैले भने यहाँको निर्वाचन क्षेत्रमा चाहिँ जनताको क्यालकुलेसन के हुन्छ अथवा मतलब तपाईँले गरेको क्यालकुलेसन जस्तो होइन, क्यालकुलेसन फरक होइन होइन होइन, तपाईँले जुन खालको विगतको कुरा गर्नुभयो त्यो त 3 वर्ष अगाडिको कुरा गर्नु, 3 वर्ष अगाडिको कुरा गर्नुभयो।
मैले गरेँ होइन, जनताको मत हामीले जोड्या हो त नि, रेफरेन्स त त्यही हो नि त हो नि।
3 वर्ष अगाडि खास हाम्रो यो निर्वाचन क्षेत्रमा एमाले कमजोर छँदै छैन, काङ्ग्रेस र एमाले हाराहारी जस्तो होइन, एमाले होइन होइन सुन्नुहोस्, त्यही 79को निर्वाचनमा चाहिँ हामीले हाम्रो उम्मेदवारले चुनाव समानुपातिको मत एउटा कुरा छ, तर हाम्रो उम्मेदवारले त गठबन्धन नभएको भए त चुनाव जित्नु भएको हो नि त।
एमाले कमजोर छ, एमाले अहिलेसम्म गठबन्धन गर्दा एकचोटि मात्रै जित्या हो,
किनभने माओवादीले 7000 मत समानुपातिकमा ल्याएको छ, 5300 जति मतले चाहिँ रामचन्द्र पौडेलले जित्नु भएको छ होइन, 5300 मत जतिले 7000 मत माओवादीले ल्याएको छ भनेपछि 7000 मत माओवादीले थपिदियो रामचन्द्र पौडेललाई, नत्र छुट्टै छुट्टै लड्या छ।
उहाँले जित्नु भएको छ। अहिले माओवादी छुट्टै छुट्टै लडाएको छ।
त्यो बेलामा हामीले चुनाव जितेका हौँ नि त। त्यसैले तपाईँले भने जस्तो छैन नि। अर्को पटकको कुरा गर्ने हो भने त विभिन्न फ्याक्टरले काम गर्यो। हेर्नुहोस् उपनिर्वाचनमा त हजुर,
अब दुईटा चिज, यो पटक अब यहाँबाट शक्तिशाली भएर जाने मान्छे जिताउने हो, यहाँबाट एकदमै अन्तर्राष्ट्रिय छवि भएको व्यक्ति जिताएर लाने हो भने पनि तपाईँ पर्नु भएन।
अनि
यहाँको नयाँ चाहिँ गोविन्द भट्टराई हो अरे, नयाँलाई दिने हो भने चाहिँ गोविन्द भट्टराई। त्यो गोविन्दजीले भन्नुभयो मलाई, तपाईँ कहाँ पर्नुभयो?
होइन गोविन्द भट्टराई चाहिँ कसरी नयाँ, म कसरी पुरानो मलाई थाहा भएन।
उहाँले भन्नुभएको मलाई के भन्नुभयो भने स्वर्णिम वाग्ले पनि टेस्टेड, भगवती पनि टेस्टेड, राष्ट्रिय सभाबाट मन्त्री भइसकेको, सबै भइसक्यो नि।
अनि म कसरी टेस्टेड भएँ भन्ने हो के। राष्ट्रिय सभामा खेलेको भूमिकाले नै र मन्त्री हुँदाखेरि मैले गरेको योगदानले 53 दिन मात्रै मन्त्री भएको हिसाबले र मैले गरेका कामले नै त्यही सम्झेर जनताले त्यो देखेर नै मलाई निर्वाचित गर्नुपर्छ भन्नुभएको छ।
म एकचोटि पनि सांसद भएको छैन, म हो नयाँ भन्नुभयो।
एउटा अर्को यो क्षेत्रमा महिलाहरू पनि उत्साहित हुनुहुन्छ है, इतिहास रच्ने हो भन्नुभएको, इतिहास रच्ने हो महिलालाई एकपटक, किनभने योभन्दा अगाडि कुनै महिलाले जित्नु भएको छैन, यसपटक नयाँ इतिहास रच्ने हो।
इतिहास रच्ने हो, जीवनभर राजनीति भनेर आफ्नो पारिवारिक खुसी, पारिवारिक जीवन, तपाईँ त अविवाहित हो नि त होइन, त्यति धेरै खटेको मान्छे।
हो त्यो सबै समर्पण थाहा छ। हो हजुर,
योचोटि चुनाव जित्ने,
जित्ने, जित्छु।
तपाईँले किन जित्ने?
मैले त तपाईँलाई यति धेरै कुरा भने, यो क्षेत्र म यो क्षेत्रका जनताको भावना पनि म बुझ्छु, यो माटोसँग गहिरो प्रेम मैले गरेको छु, गहिरो प्रेम मैले गरेको छु, जनतासँगको मेरो गहिरो प्रेम छ।
बाँकी उम्मेदवारभन्दा तपाईँ कसरी उत्कृष्ट भने क्या मैले?
मैले सङ्घर्षको मूल्य खोजेकै होइन, मैले सङ्घर्षको मूल्य खोजेको होइन, काम गर्ने जिम्मेवारी खोजेको। यसले काम गर्न सक्छ भन्ने सबै जनतालाई थाहा छ, यसले काम गर्न सक्छ। महिला, मैले भने नि अघि नै, महिला मात्रै होइन, एउटा त महिला चाहिँ महिला र काम गर्न सक्ने महिला जित्नुपर्छ हो, लाई जिताउनुपर्छ भनेर जनताले भनिराख्नु भएको छ।
तपाईँ क्षमतावान महिला हो, यसमा त प्रश्नै छैन।
मैले जित्नुपर्ने कारण भनेको त मैले भने नि, यो क्षेत्र म बदल्न सक्छु, म बदल्न सक्छु, मैले नेतृत्व गर्न सक्छु, मैले नेतृत्व गर्न सक्छु, मैले नेतृत्व गर्न सक्छु, मैले बदल्न सक्छु, यो क्षेत्र बदल्न मैले सक्छु भन्ने जनतालाई थाहा छ।
कहिलेकाहीँ यस्तो हुन्छ क्या, मन परेको कुनै के नाता पर्यो भन्छन् क्या, भगवती त मन परेको थियो, पार्टी मन परेन भन्छन् कि।
त्यस कारणले जनताले मलाई रोज्नुहुन्छ। विगत हेर्नु भएको छ के सबै। म गोरु बेचेको साइनो पनि छैन क्षेत्रसँग भन्ने मान्छे पनि होइन, गहिरो प्रेम भएको मान्छे हो कि, गहिरो प्रेम भएको मान्छे हो, त्यो कुरा थाहा छ मलाई। यो क्षेत्रले नचिनेको नजानेको अन्तबाट आएको त्यस्तो मान्छे पनि त म होइन।
हस्, तपाईँलाई धेरै शुभकामना।
हस्, thank you.
Bhagwati Neupane पूर्व मन्त्री हुनुहुन्छ, नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ। उहाँलाई तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 मा नेकपा एमाले उम्मेदवार बनाएको छ। हो, साँच्चै उहाँले भने जस्तै तनहुँ 1बाट निर्वाचन जितेर जाने अहिलेसम्म महिला छैनन्। महिला आधा आकाश मात्रै होइन, सृष्टि पनि हो। र महिलाहरूले कम्तीमा पनि यति चाहिँ खुलेर भन्न सकिन्छ, पुरुषहरू जति नियत बाङ्गिएका महिला हुँदैन, किनभने महिलाहरू सृष्टि हुन्, सृजना हुन्। त्यस अर्थमा उहाँको निर्वाचनमा उहाँलाई अब जिताउने नजिताउने चाहिँ जनता जनार्दनको कुरा भयो। यो मतदान भनेको मतादेश हो, जनताले कसलाई दिन्छ त्यो सांसद हुन्छ होला। तर भगवती न्यौपाने एउटा असाध्यै सङ्घर्षशील र एकदमै क्षमतावान महिला हो। उहाँले मन्त्री हुँदा पनि कुनै दाग बिना त्यहाँबाट निस्कनु भयो, तथापि छोटो समय मन्त्रीका रूपमा काम गर्नुभएको थियो। उहाँसँगको संवाद यहीँ सकिन्छ। नमस्कार।